नमस्कार। आज हामी कुरा गर्नेछौँ कुन राशिका व्यक्तिले तपाईलाई धोका दिन्छन् त। आउनुहोस् जानिराख्नु, भिडियो थोरै लामो हुन सक्छ, मन परेको खण्डमा सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईको कुनै पनि राशि हो अथवा मेषदेखि मीनसम्म राशि हुन्छन्, 12वटा टोटल राशि हुन्छन्, 27 नक्षत्र हुन्छन्। 27 नक्षत्रमध्ये एउटा न एउटा नक्षत्र चाहिँ पक्कै तपाईँको पर्न जान्छ र 27 नक्षत्रमध्ये 12 राशि हुन्छन् र 12 राशिमध्ये तपाईँको चाहिँ 9वटा अक्षरको एउटा राशि बन्छ। अब त्यो 9वटा अक्षरमध्ये एउटा राशि जसै बन्ने भयो, तपाईँको एउटा राशि पर्न जाने भयो। मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी राशिमध्ये एउटा राशि तपाईँको पर्यो। अब खास कसले धोका दिन्छ अथवा कस्तो व्यक्तिलाई चाहिँ हामीले कम विश्वास गर्दा चाहिँ राम्रो हुन्छ, यसको बारेमा आज हामी बताउने चाहिँ छौँ। विशेष गरेर मानौ तपाईँको मेष राशि हो। मेष राशि हुने व्यक्तिलाई अधिकतम चाहिँ तपाईँको चाहिँ मीन राशि अथवा चाहिँ वृष राशि, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ कर्कट राशि, त्यस्तै गरेर कन्या राशि, त्यस्तै गरेर चाहिँ वृश्चिक राशि, यी राशिहरूबाट अलिकति चाहिँ कम सङ्गत गर्ने अथवा चाहिँ कम सङ्गत गर्दा चाहिँ राम्रो चाहिँ हुन जान्छ। यिनीहरू राशिमाथि अलिकति चाहिँ कम विश्वास गर्दा चाहिँ जाति हुन्छ मेष राशि हुने व्यक्तिले। यसरी नै चाहिँ विभिन्न राशिहरू, म अझ एउटा राशिको बारेमा चाहिँ बताउँछु। मानौ सिंह राशि। अब सिंह राशि भएको व्यक्तिले कसको सङ्गत गर्ने, कसको सङ्गत एकदमै कम गर्ने, अर्थात् पुरा कम सेयर गर्दाखेरि चाहिँ जाति हुन्छ त होइन। अब सिंह राशिबाट पछाडिको राशि र अगाडिको राशि अर्थात् कर्कट राशि, त्यस्तै गरेर कन्या राशि। अब तपाईँको चाहिँ सिंह राशिबाट चाहिँ तपाईँको चाहिँ राशि चाहिँ पर्न जान्छ, एउटा मकर राशि पर्न जाने भयो, एउटा चाहिँ तपाईँको मीन राशि पर्न जाने भयो। तर सिंह राशिमा चाहिँ एउटा कुरा कहाँ लागू पनि हुन्छ भन्दाखेरि चाहिँ सिंह राशिबाट कुम्भ राशिलाई पनि त्यति धेरै राम्रो अथवा कुम्भ राशिबाट सिंह राशिलाई पनि त्यति राम्रो नहुने हुँदाखेरि चाहिँ यी राशिहरू जस्तै सिंह राशिलाई कर्कट राशि भयो, त्यस्तै गरेर कन्या राशि भयो, त्यस्तै गरेर चाहिँ तपाईँको मकर राशि भयो, मीन राशि भयो। यी राशिसँग यदि तपाईँ सिंह राशिवाला व्यक्ति सङ्गत गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने यी राशिवाला व्यक्तिबाट तपाईँलाई अलिकति के हुन्छ त भन्दाखेरि चाहिँ धोका पाउने खतरा चाहिँ बढेर जान्छ। अर्थात् पूर्ण रूपमा चाहिँ विश्वस्त नहुँदा राम्रो हुन्छ, पुरा विश्वास नगर्ने र पुरा भरोसामा चाहिँ नबस्ने। उसैलाई केही काम गराउनु भयो भने काम हुन्छ या हुँदैन ग्यारेन्टी चाहिँ हुँदैन, तर उसको विकल्पमा चाहिँ अर्को अप्सन पनि तपाईँले चाहिँ राख्दा जित्नुहुन्छ। यस्तै यस्तै जानकारीको लागि टिकटकमा फलो गर्नुहोला। यदि तपाईँ मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने माथि दिएको लोकेसनमा आएर भेट्न सक्नुहुन्छ अथवा माथि दिएको नम्बरमा वाट्सएपमा मेसेज छोडेर पनि ज्योतिष परामर्श अनलाइन अफलाइनद्वारा लिन सक्नुहुनेछ। हस्त नमस्कार।